कहिलेकाहीँ मिठो खाँदाखेरि मेरो छोराछोरीलाई सम्झन्छु, सानोमा कसरी हुर्किएको थिएँ होइन।
छोराछोरी मन दुख्छ होला है, मन दुख्छ होला होइन, रुन मन लाग्छ होला
मन दुख्छ नि अब एक्लै खाँदाखेरि। बा रुखबाट आमा भिरबाट लोटेर आमालाई 1 वर्ष लाग्यो, बाबालाई 6 महिना लाग्यो सन्चो हुनलाई।
सन्चो हुनलाई।
जब 3 क्लासमा पढ्दै थिएँ मैले कि 3 क्लासमा पढ्दा पढ्दै त्यस्तो घटना आइपऱ्यो आफूमाथि।
त्यो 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 बेलामा है।
पानी जास पनि अब त मायाको छैन
पनि
पहिलो 10 महिनासम्म पेटभित्र भारी बोक्ने पहिलो भगवान आमा, दोस्रो पिरको भारी बोक्ने बा। हाम्रो बा र आमा जतिको ठुलो कोही पनि छैन। तर मन्दिर जानु पर्दैन भगवान भेट्नलाई, मन्दिर जानु पर्दैन।
हो,
यो भगवान भनेको हाम्रो बा र आमा नै हुनुहुन्छ। अब भगवान भन्ने त अब अदृश्य नदेखिएको भगवान हुन्छ है।
अदृश्य रूपमा
देखेको चाहिँ जस्तै यहाँ काटेको देखिन्छ हामीले, खुट्टामा घाउ काटेको देखिन्छ, त्यो भित्र पीडा दुखेको पीडा त देखिँदैन नि।
हो।
नदेखिएको ठाउँमा भगवान हुन्छ। हाम्रो बारामा अहिले बित्नु भयो नि मेरो बेटी,
नमस्ते, यतिखेर म घिरिङ गाउँपालिका ओर्चलुङ भन्ने ठाउँमा छु। एउटा हाम्रो गाउँको अद्भुत क्षमता भनौँ न, हरेक कुरा गर्न जान्ने, हरेक मान्छेसँग परिचित हुन जान्ने होइन, बोल्न सक्ने क्षमता भएको मान्छे, गीत गाउनदेखि लिएर बाजेसँग अझै मन्त्र पनि छ क्या, मन्त्र पनि छ बाजेसँग होइन, टुनामुना सबै जान्नु भएको छ बाजेले। अनि पुरानो कहानी कति छ यो
जान्दिनँ त्यति भन्छ नभनिदिनु।
रमाइलो भिडियो तपाईँहरूको लागि सेयर गर्दैछु। बाजे के छ, आराम हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो।
सन्चै हुनुहुन्छ?
आधा सन्चो आधा बिसन्चो त्यस्तै छ।
के गरेर हिँड्नु भएको छ गाउँतिर अहिले?
के गर्ने र गाउँमा गाई बाख्रालाई चराउने, घाँस काट्ने त्यस्तै छ।
हो है।
बल्ल मकै छरेर भ्याएको छ, अलिकता छ अब घरबारीतिर।
ए मकै सर भइसक्नुभयो? अनि के अरे पहिलाको जस्तै गर्नुभएको छ कामहरू? पहिला जति गर्नु जति छोराछोरी हुँदा जति गर्नु अहिले त्यति नै गर्नुभएको छ खेतीपातीहरू?
त्यो त बारी छोड्दै गयो, बच्चाहरू अब सबै बजारतिर लागे।
कहाँ कहाँ हुनुहुन्छ छोराछोरीहरू, कतिजना हुनुहुन्छ,
मेरो 4जना छोराछोरी हो।
कुन कुन ठाउँमा हुनुहुन्छ, के गर्नुभएको छ?
मेरो ठुलो छोरा जापानमा छ, सबै परिवारै, एउटा नातिनी छ, बुहारी पनि उतै जापानतिरै छ।
हजुर।
कान्छा छोरो कोरियामा छ, बुहारी यता खैरेनीमा बेलचौतारामा घर बनाऊ।
ए अनि सबैजना सेटल हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ। तपाईँहरू चाहिँ यहाँ गाउँ बस्नु भएको छ,
यहाँ अब त्यस्तै हो, सहरमा गएर पनि अब कि एउटा सानो सानो पसल थाप्दी बुढाबुढीलाई यसो यो त टाइम पास पनि हुन्छ।
टाइम पास हुन्छ,
अब पसलहरू छैन भने के काम गर्यो भने अब खायो बस्यो गर्नु मात्रै। अलि गाउँमै यस्तो
गाउँमै सुविधा लाग्यो, आनन्द लाग्यो। तपाईँ फेरि काम गरिरहेको मान्छेलाई त्यहाँ गएर बस्न नसक्ने भन्ने लाग्छ होइन?
छोराहरूले पैसा दिन्छ कि अरे। अब
कति पठाउनुहुन्छ महिनामा जापान, कोरिया?
महिना
अनि तपाईँ खुसी हुनुहुन्छ नि छोराहरूले गरेको कर्म देखेर?
मलाई एकदम छोराहरूको प्रगति देख्छ, मलाई खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ है? त्यस तपाईँले छोरा जन्माउनु भयो, एकदमै राम्रो ठाउँ हुनुहुन्छ, त्यही गर्वको कुरा त नि हामी आमा बाबुको लागि होइन?
त्यही हो। अब छोराहरूले जापान ठुलो छोराले अब महिनाको 15,000 दिन्छ, कान्छा छोराले 15,000 दिन्छ।
ए हो है।
त्यतिको लागि अब खेतीपाती गर्छु, खुर्सानी सुर्सानी रोप्ने, यता वस्तु पाल्ने।
ए 30,000 भएपछि त बाआमालाई पुग्छ आनन्दले।
गर्न सक्दैन कि खेतरै हाल्ने कि
हो है। ओके, जाँड रक्सी खानुहुन्छ र?
खेतरै हाल्ने। जाँड रक्सी मैले नखाएको 2 वर्ष जति भएको थियो। आजकल जाँडसम्म अलिअलि खान्छु,
ए हो है।
जाँडसम्म अलिअलि खाने गरेको छु। रक्सी त अलि कुलट जस्तै रहेछ, रक्सी भन्ने कुरो चाहिँ राम्रो होइन रहेछ कि।
त्यो
कोहीसँग बोलेको पनि थाहा नपाउने, अब मातेर हिँडेर बाटोमा सुतेको पनि थाहा नपाउने। हिजो अरूले चाहिँ ल यस्तो कुरा फल्नालाई खबर पुर्याइदिए हो भन्दाखेरि पनि त्यो खबर पुर्याउनु पनि बिर्सिने त्यस्तो खालको हो रहेछ रक्सी त।
तपाईँ त यो गाउँको अलि मानिएको, अलि बुझ्ने, अलि पढे लेखेको भन्ने सुने मैले वरिपरि होइन। अनि तपाईँ भन्नु तपाईँ जस्तो जान्ने बुझ्ने मान्छेले र जाँड रक्सी नखाइदिए कति राम्रो हुन्थ्यो।
धेरै नै पढे लेखे
किनभने तपाईँ एउटा यो एरियाको यो टोलको के भन्छ अरे गार्जेन जस्तो मान्छे क्या होइन।
हो रहेछ।
मैले यसो बुझेँ, वरिपरि बुझेँ, अनि तपाईँले नखाइदिनु अरूले पनि खाँदैन होला नि त भन्ने लाग्छ मलाई चाहिँ। के लाग्छ तपाईँलाई यो कुरामा?
मैले नखाइदिए अरू पनि खान्न, जसरी बच्चाहरू सानसानो बच्चाहरूलाई जाँड खान्छ के गर्ने अब त्यस्तो छिमेकी त्यस्तो भएपछि त्यस्तै त्यस्तै हुँदो रहेछ मगर टोलमा।
खाँदैन थियो भने वरिपरि टोल छिमेको मान्छेले मगर टोलमा है
अब त्यस्तै रहेछ छिमेकीले। अब छिमेकीमा नराम्रो शब्दहरू बोल्यो भने बच्चाले पनि त्यही सिक्दो रहेछ।
सिक्दो रहेछ।
नराम्रो शब्दहरू नबोल्दियो बच्चाको सामुन्ने बच्चाले पनि त्यही सिक्छ भन्छु म।
तपाईँलाई चाहिँ के लाग्छ जिन्दगी अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 70 वर्ष पुगेँ, 70।
70 वर्ष पुग्नुभयो। जिन्दगी के रहेछ त बा? जिन्दगी चाहिँ
जिन्दगीमा त्यस्तै रहेछ अब सुख र दुःख भन्ने कुरा अब जिन्दगीमा त्यस्तै रहेछ, कहिले सुख कहिले दुःख,
हो है। अहिले चाहिँ जे होस्,
कहिले तल कहिले माथि।
जुन तपाईँले दुःख गरेर छोराहरू पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन, अहिले जुन ठाउँमा छोराहरू पुग्नुभयो तपाईँलाई आज होइन नसोचेको ठाउँमा पुग्नु भएको छ नि त, अनि त्यो कुरा चाहिँ तपाईँलाई गर्व लाग्छ होला होइन। अनि एउटा कुराले चाहिँ तपाईँलाई चाडपर्व आउँदाखेरि छोरा छोरी आफ्नो साथमा भइदिए भए हुन्थ्यो भने चाहिँ त्यो लाग्छ होला फेरि अर्को।
मलाई गर्व लाग्छ। त्यो त पक्का सम्झन्छु।
अनि साँच्चीकै मान्छे पैसाले मात्रै खुसी छ त?
सँगै बसेर पैसाले मात्रै खुसी हुने होइन, होइन पैसाले मात्रै खुसी हुने होइन। अब कहिलेकाहीँ मिठो खाँदाखेरि मेरो छोराछोरीले सम्झन्छु सानोमा कसरी हुर्किएको थिएँ होइन, मन दुख्छ नि अब एक्लै खानु भयो हत्तेरिका फल्ना भयो त खानुहुन्थ्यो, सँगै बसेर खानुहुन्थ्यो।
छोराछोरी मन दुख्छ होला है, मन दुख्छ होला होइन, रुन मन लाग्छ होला।
मैले यताउता कहिलेकाहीँ सँगी साथी मिलेर ओहरा भनिन्छ, त्यो ओहरा खाइन्छ होइन। त्यो ओहरा खाँदाखेरि कतै कुखुरा बाख्रा मार्दाखेरि सम्झन्छु कि मैले अहिले छोराछोरीको नि याद आउँछ।
छोराछोरी याद आउँछ होइन,
एउटा बुढी अब घरमा रहन्छ, म पाखा हिँड्दाखेरि कतै खाइएछ भने गोजीमा हालेर ल्याउँछु कि मैले।
एक्लै होइन हो है। माया त हो नि,
माया एक्लै खानालाई मजा लाग्दैन।
जीवनसाथीको माया होइन, हिजो पनि थियो आज पनि छ भोलि रहिरहन्छ।
जीवनसाथी
माया त माया हो नि त, उमेरले कहाँ हुन्छ र होइन, रहिरहन्छ।
भोलि पनि रहिरहन्छ, नमरुन्जेलसम्म त रहिरहन्छ होइन। अब बुढी पनि अब मेरो 4जना छोराछोरी हो, 4जना छोराछोरीमा दुईटी छोरी, एउटा छोरी नरिकोट भन्ने ठाउँमा दिएको, एउटा छोरी देउराली दिएको।
हजुर हजुर
दिन त नजिक नजिकै हो, फेरि पनि भाग्य चनाखोले
हजुर। अहिले कर्मले टाढा हुनुहुन्छ।
बुटोल तिलोत्तमा नगरपालिका 17 अहिले घर बनाएको छ ठुलो छोरीले।
ए ए ए
ठुलो छोरीले घर बनाएको छ।
सबैको प्रगतिमा एउटा त्यो त खुसीको पाटो भयो होइन। मैले अहिले भर्खर त्यही कुरो दोहोऱ्याउन चाहेँ मैले चाहिँ, त्यो खुसीको पाटो सँगसँगै दुःख पनि मिसिएको हुँदो रहेछ कि होइन। अहिले तपाईँको साथमा तपाईँलाई यो अवस्थामा तपाईँलाई छोराछोरीको सँगै भइदिया भए होइन, यो बेलामा त साह्रो चाहिने बेला हो नि त होला। पैसाले चाहिँ पुर्याउनु भयो होला, जिम्मेवारी कर्तव्यले पुर्याउनु भयो होला, एक रति कर्तव्य चाहिँ पुगेको छैन भन्ने लाग्छ कि मलाई पनि। होइन हुन्न?
मान्छेको अब के अरे मान्छेलाई त कहिले पनि पुग्दैन, सम्पत्तिले त कहिले पनि पुग्ने होइन।
हजुर हजुर।
हामीलाई चाहेको के त भन्दाखेरि सबभन्दा सन्तोष, खुसी।
सन्तोष खुसी होइन त,
सन्तोष नै खुसी हो। सन्तोष छ भने त्यो सन्तोषले खाएको पनि पच्छ, मनमा पिर चाहिँ लिन पनि साह्रै नहुँदो रहेछ।
पच्छ।
कहिलेकाहीँ त यसो हुन्थ्यो क्या पहिला पहिला, बच्चाहरू सानसानो छ, पैसा छैन, बिहा खानु पऱ्यो, पैसा चाहियो।
पऱ्यो चाहियो
आजकल त झन् बर्थडे भन्छ, जन्मदिन, यसरी चाहिँ भन्दाखेरि अब पैसा नहुँदाखेरि अब के गर्ने, अब उपाय त लाउनु पर्यो।
जन्मदिन होइन, जताततै पैसाको पैसा कुरा होइन, पऱ्यो पऱ्यो।
सबभन्दा देशको राजनीति गर्न नसके पनि यो मनको राजनीति के मेरो परिवारलाई हो नि त। देशको राजनीति गर्नेवालाले पनि पुरा समग्र यो देशैभरिको मान्छेले देशदेखि विदेशदेखिसम्म लिएर चाहिँ ठुलाबडा हाम्रो नेता मन्त्रीजीहरूले त्यसरी गरेका हुन्छन्। फेरि पनि आफू घरको परिवारलाई त मनको राजनीति खेल्न पर्यो। अब यस्तो गर्छु, त्यसलाई यस्तो गर्छु, यसलाई यस्तो गर्छु र त्योलाई त्यहाँ पुर्याउँछ, यतातिर आफू भर्सक आफू बाँच्ने उपाय।
बाँच्नु पाएँ।
लभ त अब
पहिलाको तिर जाउँ, अब एकछिनलाई रमाइलो गरौँ।
त्यसरी कहाँ लभ गरेको कुरा कति कति लभ गरे के गरे
गर्नुभयो, कसरी पटाइन्थ्यो केटी पहिला पहिला?
खै कसरी पट्याउने
होइन, त्यो बेलामा त यसो जस्तै फोनहरू थिएन होइन, हरेक कुरा थिएन नि त अहिले जस्तो।
पट्याउने भन्ने कुरा के त्यस्तो हो।
हजुर, रोदी कसरी बस्नुहुन्थ्यो?
आमा बाबाको सामुन्ने बसिन्थ्यो हामी त।
रोदी है गीत गाउने।
आमा बाबाको सामुन्ने चुरोट खाने चल्ती थियो, सलाई चुरोट दिएर आमा बाबाको सामुन्ने गफा लगाइन्थ्यो होइन। अब मन पर्ने भन्ने त त्यो त केटीमाथिको ऊ हुन्छ क्या, केटीले जो केटीले नजर दिइसकेपछि ए हो कि क्या हो भन्ने, केटीले नजर दिएन भने त्यसलाई वास्ता नगर्ने।
जस्तै त है, जस्तै तपाईँहरूलाई जस्तै केटीसँग लभ पऱ्यो होइन, केटी सात डाँडा पारीको छ, तपाईँ यहाँको हुनुहुन्छ, जस्तै भेट्न पऱ्यो कसरी भेट्नुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला सँगै सँगै चिठी साटासाट गरिन्थ्यो कि, चिठी पठाउने साथी होइन, नजिक नजिक भयो भने उतिखेर पुग्ने,
चिठी पठाउनुहुन्थ्यो है, साथीसँग पठाउने, त्यो कति महिना पुग्थ्यो? ए है, अनि फेरि रिप्लाई आउँथ्यो?
रिप्लाई आउने।
के भनेर पठाउनुहुन्थ्यो त्यतिखेर चिठी चाहिँ? चिठी के लेख्नुहुन्थ्यो अलग याद छ तपाईँलाई?
अलग्गै त्यो चिठीमा लेख्दाखेरि मनको कुराहरू के के भनिन्छ त्यो त जम्मै कुरा के भन्ने के राख्नु पऱ्यो होइन।
है, रिप्लाई राम्रै आउँथ्यो।
रिप्लाई राम्रो
अनि यति भेट्ने टाइम तोक्नुहुन्थ्यो, भेट्ने समय तोक्नुहुन्थ्यो होला होइन?
ल हामी रोडी आइन्छ भनेपछि उनीहरूले गुन्द्री तयार पारेर राख्थ्यो कि गएर गीत गाउने मादल दिन्थे।
गएर गीत गाउने, रमाइलो गर्ने।
कौरा भन्ने कौरा
कौडा हाम्रो यो तनहुँ जिल्लाको त कौडा सालेजो चल्छ होइन, संस्कृति, हाम्रो संस्कृति।
तनहुँ जिल्लामा त कौरा त कौरै
गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो
कौरा चाल्यो गीत गाउँथे। आजकल त बुढो भयो, अब स्वर पनि छैन।
है, गाउनुहुन्थ्यो। एकचोटि एउटा गीत गाएर सुनाउनु सक्नुहुन्छ अहिले हामीलाई, हेर्ने दर्शक श्रोतालाई?
स्वरै छैन त मेरो त यार, रुगाले ककर अघि नै हजुर सोद्धाखेरि के छ हालखबर के छ भन्दा आधा सन्चो आधा बसन्चो बिसन्चो भनिदियो, त्यस्तै छ।
आउँछ भने एउटा गीत
स्वर भन्ने कुरो त अहिले भर्खरकोमा भनेदेखि स्वर भन्ने कुरो भर्खरको उमेरमा चाहिँ स्वर जति तान्यो भने तानिने, अहिले त तान्दा तान्दा चुड्ला जस्तो हुन्छ।
है, चुड्ला जस्तो हुने हँसाउनुहुन्छ। ए भनेपछि त जस पुरा पहिलाको विगतहरू सम्झिँदा अहिलेको जुन अहिले
पहिले चाहिँ एउटा गीत के
हजुर हजुर
हिरा माया, उहाँको हिरा नाम हो कि, यहीँ हाम्रै टोलको केटी हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर
अलि आफ्नो जात छोडेर अर्को जातसँग परिवारसँग बिहा हुनुभयो उहाँको। उहाँले गीत गाएको मलाई याद आउँछ कि, पानी जास पनि अब त मायाको छैन होस् पनि, त्यसरी गीत गाउँथ्यो कि।
ए है
लामो त्यस्तो लामो तान्न सक्दैन।
है, त्यो बेलाको गीत होइन, कस्तो शब्द कस्तो, अहिले गीत र त्यो बेला गीत कति फरक छ होला है
र वनमा गएर गीत गाउँदाखेरि रमाइलो सुन्थ्यो कि, रमाइलो वनमा यहाँ सुन्ने मान्छेले रमाइलो सुन्थ्यो। त्यस्तै स्वर त्यति राम्रो हुनुहुन्थ्यो उहाँको हिरामाया।
है। अनि जस्तै त्यो विगतलाई, त्यो जुन तपाईँको 15-16 वर्ष उमेरलाई सम्झिँदाखेरि अहिले के लाग्छ तपाईँलाई? अहिलेको युवाहरू हेर्नुहुन्छ, अहिलेको बालबच्चाहरू हेर्नुहुन्छ, त्यो बेलाको तपाईँको उमेरको हेर्नुहुन्छ, त्यो नाच्दाखेरि के के फरक पाउनुहुन्छ तपाईँले?
पहिलेको र अहिलेकोमा त अब त बुढो हुँदै गयो, पहिलेको र अहिलेको त धेरै नै फरक छ।
है,
आजकलको जमानै नक्कली भयो होइन।
नक्कली भयो भने तपाईँको सक्कली जमाना थियो होइन?
अब हाम्रो त्यो जमानामा त अब वनमा खोरिया फाँडेर कपास छरिन्थ्यो। कपास छरेर त्यो कपासलाई चाहिँ त्यो वैँटा भन्छ, त्यो कपासलाई त्यो वैँटामा हालेर एकपट्टि गेडा एकपट्टि रुई झर्थ्यो, फेरि त्यसलाई धनुले हानेर त्यसलाई भुवा बनाउँथ्यो, अनि चर्खामा फेरि धागो निकाल्थ्यो। त्यस्तोको चाहिँ घरबुना लगाइन्थ्यो, त्यसलाई घरबुना भनिन्छ कि।
घर भन्नु
अहिलेसम्म घरबुनाको चलन हराएको छैन। अहिले मगर समाजमा चाहिँ संस्कृति हो।
त्यो त हाम्रो संस्कृति होइन,
त्यसरी आफ्नो हातले बनाउँथे।
जोगाउन पर्छ त्यसलाई।
अहिले हाल त अहिले त्यस्तो कपासै सरे पनि त्यो हातले बनाउने कुरो वैँटा पनि चाहिएन, मसिनमै पुरै मसिनमा लगाइदिएर आजकल त सस्तोमा लाउन पाएछ। पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन छ, धेरै परिवर्तन छ।
धेरै सस्तो परिवर्तन भयो होइन।
पहिलाको त हामी त दुःख पाएको गुजारा।
आमाबाबाले त्यो बेलामा तपाईँको बानी व्यवहार कस्तो बाल्यकालमा? आमाबाबाले भने कतिको मान्नुहुन्थ्यो, के थियो?
बाल्यकालको कुरा त के भन्ने हो,
सेयर दर्शक श्रोतालाई सेयर गरिदिनु मिल्छ भने थोरै
बाल्यकालमा त अब आमाबालाई ढाँट्ने, कहिले कहिले स्कुल जान्थेन होइन।
है। कति क्लास पढ्नुभयो?
म पढेन धेरै, म त बा भिरबाट लोट्नुभयो, 6 महिना थलियो, आमा बा रुखबाट आमा भिरबाट लोटेर आमालाई 1 वर्ष लाग्यो, बाबालाई 6 महिना लाग्यो सन्चो हुनलाई।
कतिसम्म गर्नु पढाइ? सन्चो हुनलाई
जब 3 क्लासमा पढ्दै थिएँ मैले कि 3 क्लासमा पढ्दा पढ्दै त्यस्तो घटना आइपऱ्यो आफूमाथि।
त्यो बेलामा है। अहिले कसरी सम्झिनुहुन्छ बा आमालाई?
बा आमालाई सम्झिन्छु नि अब मलाई त बा र आमाले त मलाई धेरै विश्वास गर्थ्यो है, विश्वास गर्थेँ मैले।
कतिको कस्तो याद आउँछ, कतिको याद आउँछ, कसरी है?
काम पनि छिटो गर्थेँ कि मैले, छिटो गर्थेँ।
है।
हाम्रो बाबा जमानामा चाहिँ नपढे पनि आर्मी हुनुहुन्थ्यो बुवा। उतै लाहोर जाँदै पनि लाहोरमा पढेको, इङ्ग्लिसलाई तगडा थियो, अब यो नेपाली लेख्न नजान्ने थियो कि हाम्रो बुवा। पछि पछि म 3 क्लास पढ्दाखेरि नेपाली पनि लेख्ने, इङ्ग्लिस पनि, अङ्ग्रेजी रोमन लेख्न जान्ने भएपछि त्यस्तै त्यही भयो जिन्दगी। त्यस्तै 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 जिन्दगी भनेको
तपाईँलाई चाहिँ बाबा त्यो ब्रिटिस आर्मी हुँदाखेरि तपाईँले चाहिँ म पनि लाउरे हुनुपर्छ भन्ने लागेन कहिले नि?
लागेको थियो। गोरखपुर गएको पनि हो, आँखा दुखेर पुगेँ म,
हो है? ए
आँखा दुखेर पुगेँ कि।
ए
अनि फेरि यहाँ हाम्रै सुन्धारामा आउँदाखेरि यारो साहब आउँदाखेरि पास भएको थियो। अब त्यस्तै पैसा त हो चाहिने, पैसा नभएर गइनँ भन्नु पऱ्यो, ए भाग्य नभएको भन्नु पऱ्यो, भाग्य नभएपछि पैसा पनि भएन, त्यस्तै हो जिन्दगी।
चाहिने है, लागेन, भएन। ओके। अनि फेरि त्यही विगतमा सम्झिन्छु म, बाआमालाई कसरी सम्झिनुहुन्छ अहिले तपाईँले यो उमेरमा आइपुग्दाखेरि होइन, बाआमाले तपाईँलाई गरेको माया, तपाईँलाई गरेको जिम्मेवारी, आशीर्वाददेखि लिएर हरेक कुराहरूलाई कसरी सम्झिनुहुन्छ अहिले चाहिँ?
यो त
विगत रुन मन लाग्छ होला होइन सम्झिँदाखेरि?
बा र आमा भन्दाखेरि अहिले हाल बा पनि आमा पनि अब स्वर्गवास हुनुभयो।
हजुर।
सबभन्दा हाम्रो बा र आमा त भगवान हो होइन।
हो
सबभन्दा 10 महिनासम्म पेटमा बोकेर भारी बोकेको, सबभन्दा पहिलो भारी बोकेको आमा भगवान। अब भगवान सम्झँदाखेरि फेरि आमाले त जन्माइदिनु भयो, कहाँबाट खर्च जुटाउने हो, के गर्ने, कसो के लगाइदिने, कसो गरी हो अन्त दोस्रो भगवान बा जस्तो लाग्छ मलाई।
है
दोस्रो भगवान हाम्रो बा, हाम्रो शीर्ष दाता हो नि भन्ने, उहाँले जन्माउनु भयो हामीलाई। अब जसरी अब माकुराले बच्चा जन्मायो, आफै आफै जाल बुन्ने खाने, त्यस्तै हो।
यस्तै
तर सबभन्दा कतै कतै समाजमा भेटिन्छ बालाई पिट्ने आमालाई पिट्ने पनि समाजमा देखिन्छ कि कतै कतै।
देखिन्छ।
त्यसो नहोस् होइन, त्यसो नहोस्।
है, कोही कोही छोराछोरीले त्यस्तो नगर्नु हुन्छ।
बा र आमा भन्ने कुरो त पहिलो 10 महिनासम्म पेटभित्र भारी बोक्ने पहिलो भगवान आमा, दोस्रो पिरको भारी बोक्ने बा। हाम्रो बा र आमा जतिको ठुलो कोही पनि छैन। तर मन्दिर जानु पर्दैन भगवान भेट्नलाई, मन्दिर जानु पर्दैन।
हो हो,
यो भगवान भनेको हाम्रो बा र आमा नै हुनुहुन्छ। अब भगवान भन्ने त अब अदृश्य नदेखिएको भगवान हुन्छ है।
अदृश्य रूपमा।
देखेको चाहिँ जस्तै यहाँ काटेको देखिन्छ हामीले, खुट्टामा घाउ काटेको देखिन्छ, त्यो भित्र पीडा दुखेको पीडा त देखिँदैन नि।
हो,
नदेखिएको ठाउँमा भगवान हुन्छ। हाम्रो बारामा अहिले बित्नुभयो होइन मेरो बेटी, अब मेरो जस्तै अरू अरू साथीहरूको पनि कतै बितिसकेको छ होला, फेरि पनि
त्यही हो। समग्रमा कोही पनि बाआमालाई कोही पनि छोराछोरीले होइन दबाब दिने होइन, हात हाल्ने पिट्ने त्यस्तो केही पनि नगर्नु होला।
त्यो होइन, त्यो बा र आमा भनेको भगवान हो नि त।
बाआमा भनेको भगवान् हो, पुज्नुपर्छ होइन। बाआमालाई जसले हेला गर्छ त्यो मान्छे सधैँभरि दुःखी हुन्छ होइन, त्यो मान्छेले कहिले पनि भने जस्तो हुँदैन भन्न खोज्नु भएको सायद यसको मूल आशय चाहिँ।
त्यही हो कि बा र आमालाई हेला गर्नु हुँदैन। किन सानोमा आफूले खाँदा खाँदैको मकै चरम चरम चबाएर निल्न मन त लाग्छ, फेरि पनि अब बच्चालाई खुवाउनु मन लाग्छ। कति मायालु बाबा र आमा होइन, त्यो बाबा र आमाले चाहिँ हेला गर्नु होइन।
हो, यो चाहिँ आधा घाँस खाएर आधा घाँस भन्ने छ नि।
त्यही हो। त्यसरी चाहिँ अब जो जसले पनि के, जो जसले पनि बाबा र आमा भनेको चाहिँ धेरै
अन्तिममा यहाँ हेर्नुहुने दर्शक श्रोतालाई एउटा मनोरञ्जनको निम्ति पनि एउटा गीतसहित
यो एउटा मात्र है, स्वर छैन फेरि।
ल एउटा ल होइन ठिक छ, एउटा रमाइलो लागि।
रेडी भयो।
ए पानी जास पनि अब त मायाको छैन आस पनि। ए कसरी सडियो ल।
ल ल, म पनि साथ दिन्छु है त। ल ल, निकाल्नु त कसरी म।
घर त मेरो यहाँ होइन ले हो रुन्छ माना बुझाउने केले हो पानी जास पनि। अब त मायाको छैन आस। आयो भान्जी,
ल, अन्तिममा हेरेर बस्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ अन्तिममा छुट्टिने बेलामा? रमाइलो गफगाफ भयो,
हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब दुःख र पीडाहरूलाई
थाटी राखी
बिर्सेर मेरो त नाम पनि भने, मेरो नाम पहलसिङ थापा, घिरिङ गाउँपालिका वडा नम्बर 2 तनहुँ जिल्लामा पर्दछ। र यस्तै यस्तै गरेर अब दुःख बिर्सिनको लागि गीतबाट पनि केही सुखहरू पीडाहरू लुकेको हुन्छ। र यति भन्दै मलाई म बुढो बाजेले हेरेर बस्ने दर्शक श्रोताहरूलाई मेरो तर्फबाट माया गर्नुलाई धन्यवाद, नमस्कार।
दर्शक श्रोताहरूलाई माया गरिदिनु होला। हस्, नमस्ते।